प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने माग राख्दै सडक आन्दोलन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्तले यस्तो निर्णय गरेको हो। नेपाली काङ्ग्रेसले काठमाडौँ बाहिरका जिल्लामा पनि शुक्रबार प्रदर्शन गर्ने भएको छ। गृहमन्त्री रासोपाका सभापति रवि लामिछाने सहकारी ठगीसँग जोडिएका जिल्लाहरू चितवन, पोखरा र रूपन्देहीमा प्रदर्शन गरिने काङ्ग्रेसले जनाएको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। सरकारले आफूहरूसँग भएको सहमति कार्यान्वयन नगरेको भन्दै महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी तेस्रो चरणको आन्दोलन घोषणा गरेको हो। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न आफ्नो प्रशासनलाई आदेश दिएको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश खारेज गरेको हो। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की विरुद्ध दायर रिटमा मिसिल मगाउने आदेश गरेको छ। बुधबार न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र बालकृष्ण ढकालको इजलासले मुख्यमन्त्री कार्कीले विश्वासको मत लिँदाको सम्पूर्ण फाइल र अन्य फाइलहरू मगाउने आदेश गरेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मत विरुद्ध परेको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बुधबार सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालतले जनाएको छ। कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त भएका एमाले सांसद विनोद कुमार शाहले शपथ लिएका छन्। बुधबार उनलाई प्रदेश प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा संघीय संसद सचिवालयलाई प्राथमिकता दिने बताएका छन्। सभामुख देवराज घिमिरेले बुधबार सिंहदरबारमा आयोजना गरेको बजेट सम्बन्धी छलफलमा उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलाको अवलोकन गरेका छन्। मेला अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले 753 स्थानीय तहहरूले आवश्यकता अनुसारका मेलाहरू आयोजना गर्नुपर्ने बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सबै सरकारी अस्पतालहरूको सेवामा सुधार ल्याउने बताएका छन्। बुधबार अपराह्न स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल सहित वीर अस्पतालको सबै शाखाको अनुगमन गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्।